लुम्बिनी प्रदेशको काख तराईको ऐतिहासिक उर्वर भूमि र संस्कृतिको धरोहर कपिलवस्तु जिल्ला। यो त्यही पावन धरती हो जहाँ भगवान बुद्धका पिता राजा शुद्धोदनको राज्य थियो, जहाँ शान्तिको सन्देश संसारभर फैलियो। यसै ऐतिहासिक जिल्लाको हृदयमा अवस्थित छ शिवराज नगरपालिका वडा नम्बर 4। चन्द्रौटा चोकबाट बुटवलतर्फ लागेपछि केही समयमै खरेन्द्रपुर चोक आइपुग्छ। यहाँबाट दक्षिणतर्फ मोडिएपछि केही दूरी पार गर्दा एउटा अत्यन्तै आकर्षक स्वागत गेटले हाम्रो स्वागत गर्छ। यो गेट एउटा संरचना मात्र होइन, यो एउटा भावनाको प्रतीक हो। शिवराज नगरपालिका वडा नम्बर 4 मा तपाईलाई स्वागत छ भन्ने भावनाको प्रतीक पनि हो। ओडाले निर्माण गरेको यो भव्य स्वागत गेट पार गरी हामी शिवराज नगरपालिका वडा नम्बर 4 को केन्द्र चनै ओडा कार्यालयमा आइपुग्छौं। यो ओडा कार्यालय मात्र प्रशासनिक भवन होइन, यो जनताको आशा र विश्वासको केन्द्रबिन्दु हो। यहाँबाट प्रवाहित हुने सेवा र विकासका योजनाहरू ओडाका प्रत्येक गाउँ, प्रत्येक टोल, प्रत्येक घरसम्म पुग्ने लक्ष्य राखिएको छ। शिवराज वडा नम्बर 4 मा चनै, गुलरी, बसन्तपुर, खरेन्द्रपुर, बनकट्टी, समिति चोक, बर्गदवा र पिपरा लगायतका मुख्य गाउँहरू पर्छन्। छरिएर रहेका यी गाउँहरू यहाँका मानिसहरूको जीवनशैली, धार्मिक विविधता र बस्तीहरूको बसाइले ओडालाई सद्भाव र आत्मीयताको गहिरो सन्देश दिन्छ। मन्दिर र मस्जिद निर्माण भएको यस गाउँमा केवल मानिसहरूको भिड मात्र होइन, आफ्नोपन र सम्बन्धको बलियो गाँठो पनि बाँधिएको छ, जहाँ हिन्दू र मुस्लिम विभिन्न जात र जातिका मानिसहरूले सँगसँगै बसेर एक अर्काको चाडपर्वमा सहभागी भएर एकताको अनुपम उदाहरण प्रस्तुत गरेका छन्। शिवराज नगरपालिकाको 11वटा वडाहरूमध्ये वडा नम्बर 4 अरूभन्दा फरक रहेको छ। यो फरकपनको कारण हो यस ओडाको नेतृत्व एक कुशल तथा निडर युवा वडा अध्यक्ष नसीम अहमद खाँले यस ओडाको नेतृत्व गर्नुहुन्छ। नसीम एक युवा जसले आफ्नो युवा उमेरलाई व्यक्तिगत लाभका लागि होइन, जनताको सेवामा समर्पित गर्ने दृढ संकल्प गरे। मुस्लिम समुदायबाट निर्वाचित भए तापनि उनको विकासको दृष्टि कुनै जात, धर्म वा समुदायमा सीमित छैन। उनको नेतृत्वमा ओडाले सबैका लागि सबैसँग मिलेर अघि बढ्ने सामूहिक भावनाको विकास गरेको छ। युवा ऊर्जा, स्पष्ट दृष्टिकोण र जनतामाथिको अपार माया, यी नै हुन् वडा अध्यक्ष नसीम अहमद खाँको नेतृत्वका आधार स्तम्भ। अब हामी हेर्नेछौँ यो नेतृत्वले कसरी ओडामा विकासका ठोस कामहरू गरेको छ। शिक्षा मात्र अक्षरको ज्ञान होइन, शिक्षा भनेको संस्कारको निर्माण पनि हो। आजको युगमा जहाँ आधुनिकताको दौडमा संस्कृति र संस्कार बिर्सिँदै गइरहेको छ, त्यहाँ शिवराज नगरपालिका वडा नम्बर 4 को खरेन्द्रपुरमा एउटा अनौठो विद्या मन्दिर फुलिरहेको छ। स्वर्गद्वारी आश्रमद्वारा सञ्चालित बालहम साङ्वेद संस्कृत गुरुकुल पाठशाला। यो पाठशाला सनातन सभ्यताको गौरवशाली परम्परालाई जोगाउँदै आजका बालबालिकालाई वैदिक शिक्षा, संस्कृत भाषा र जीवन मूल्यहरूमा दीक्षित गर्दैछन् र यस महत्त्वपूर्ण कार्यमा वडा कार्यालयले सक्रिय सहयोग प्रदान गर्दै आइरहेको छ। संस्कार सहितको शिक्षा यही हो आजको सबैभन्दा ठूलो आवश्यकता। वडा कार्यालयले यस आवश्यकतालाई बुझेर गुरुकुल पाठशालालाई सहयोग गरिरहेको कुरा प्रशंसनीय छ, किनभने शिक्षामा लगानी भनेको भविष्यमा लगानी हो।
नमस्कार, मेरो नाम चुडामणि पोखरेल। मेरो पहिलाको कार्यकाल प्युठान स्वर्गद्वारी, हाल 2075 सालदेखि यस आश्रममा एउटा अध्यक्षताको भूमिकामा रहेको छु, अध्यक्षता गरिरहेको छु। यसमा यो आश्रमको महत्त्व भनेर के भन्नुहुन्छ भने हाम्रो पूर्वीय दर्शनमा आधारित यानि सनातन सभ्यताको प्रतीकको रूपमा रहेको यस गुरुकुलले संस्कार सहितको शिक्षा र आजको आवश्यकता संस्कार सहितको शिक्षा भनेर एउटा पञ्चशालामा आधारित शिक्षा दिन्छ। पञ्चशाला भनेको पहिला तपाईँको पाठशाला चाहिन्छ। पाठशाला भनेको सनातन सभ्यता, मान्छेलाई मानवतालाई बाँच्नका निम्ति चाहिने एक प्रकारको विधान, नैतिक शिक्षा, त्यसलाई मानव मात्रको कल्याणको लागि यावत जीवात्माको कल्याणका लागि त्यो पाठशाला चाहिन्छ। त्यसपछि पाठशाला भइसकेपछि पाकशाला चाहिन्छ, भोजन नगरिकन केही हुँदैन। सात्विक भोजन, पाठशाला, त्यसपछि पाकशाला, त्यसपछि यज्ञशाला। त्यसमा तपाईँ के हुन्छ भने वातावरणीय शुद्धताका लागि पनि हामीले बेला मौकामा यज्ञ आदि गर्नुपर्दछ। त्यही भएर गुरुकुलमा ससाना जस्तो विद्यालयमा पनि सरस्वतीको मन्दिर हुन्छ, त्यस्तै गुरुकुलमा पनि यज्ञ हुन्छ, यज्ञशाला, गौशाला। त्यसपछि हाम्रो आहारामा सर्वोपरि आहारा भनेको गाईको दुध हो। जस्ता प्रकारले बच्चाले 6 महिनासम्म पनि दुधै खाएर बाँच्छ, अन्तिममा पनि दुधै खाएर त्यसको शरीरको इहलीला समाप्त हुन्छ, अन्त्येष्टि हुन्छ। त्यस्तै प्रकारले गाईको दुधमा ठोस र तरल बराबर हुन्छ, अन्नको मात्रा पनि र जलको मात्रा पनि। त्यसपछि गौशाला, यसरी अनि धर्मशाला, त्यसपछि एउटा छात्रावास आदिहरूका धर्मशाला, यसरी पञ्चशील शालामा आधारित यो पाठशाला हो। यसले तपाईँको सनातन सभ्यता पढाउनका निम्ति 2055 सालमा एकजना महात्माले, स्वर्गद्वारीकै महात्माले थापना गर्नुभएको हो। त्यसको निरन्तरता अहिलेसम्म छ। यहाँ करिबन 40 जना विद्यार्थी, आवासीय रूपमा 27 जना, आउने जाने गरी 40-42 जना विद्यार्थीहरूले 7 कक्षासम्मको अध्ययन गर्छन्। हामीले यस आगामी दिनमा कक्षा बढाउने सोच राखेका छौँ र यसमा यसको महत्त्व विशेष छ। हेर्नुहोस्, सूर्य उदयदेखि लिएर अस्तसम्म, अस्तदेखि उदयसम्म गुरुको सान्निध्यमा रहेर पढ्छन् विद्यार्थीहरू। यहाँ गाईको सेवा पनि हुन्छ, अतिथिको सेवा पनि हुन्छ। आएका भक्तजनहरूले आफ्नो धार्मिक कृत्यहरू, आफ्ना पूजा अनुष्ठानहरू पनि गराउन पाउनुहुन्छ। र यसमा हामीले विशेष गरेर मायादेखि यस शिवराज नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित श्री बालहंस साङ्गवेद स्वर्गद्वारी आश्रमलाई वडाले पनि राम्रो किसिमको हामीलाई सहयोग गर्नुभएको छ र हामीले कुनै पनि प्रस्ताव लिएर गयौँ भने उहाँले अहिलेसम्म हामीलाई त्यसै फर्काउन छैन, जस्तो सुकै अवस्थामा पनि उहाँले सम्बोधन गर्नुभएको छ। साँच्चै भन्नुहुन्छ भने यतिको वडाध्यक्ष पाउनु भनेको यस वडाका लागि अहिले हालका वडाध्यक्षलाई एउटा सौभाग्य पनि हो र आगामी दिनमा पनि यस्तै वडाका अभिभावकहरू बनुन् र यसमा हाम्रा कार्यक्रमहरू धेरै छन्। हामीले यसलाई लिपिबद्ध गरेर उहाँ समक्ष पेश गर्ने सोच बनाएका छौँ। हाम्रा अभावहरू धेरै छन्, खानेपानीको नितान्त आवश्यक छ, धर्मशाला अधुरो रहेको पनि यहाँ हजुरहरूले पनि देख्नुहुन्छ, अधुरो नै छ। यो हाम्रो प्रदेशको बजेट कार्यान्वयन भएन, त्यसले गर्दाखेरि हामी जे भए पनि वडाले गरेको सहयोगमा हामी कृतार्थ छौँ।
शिक्षाको अर्को महत्त्वपूर्ण केन्द्र श्री समयथान माध्यमिक विद्यालय। उच्च विद्यार्थी चाप भएको यस विद्यालयमा पूर्वाधारको कमी सधैँ एउटा चुनौती रहँदै आएको थियो। कक्षा कोठा अपुग, भवन जीर्ण, विद्यार्थीले राम्रो वातावरणमा पढ्न नपाउने अवस्था। तर वडा कार्यालयले यो चुनौतीलाई अवसरमा बदल्यो। वडा कार्यालयले भवन निर्माणमा ठोस लगानी गर्दै विद्यालयको पूर्वाधार सुदृढ गर्ने काम गरेको छ। नयाँ भवनले विद्यार्थीहरूलाई उत्कृष्ट शैक्षिक वातावरण प्रदान गरेको छ। एउटा विद्यालयका लागि अभिभावकको रूपमा वडा कार्यालयको उपस्थिति, यो शब्द नै धेरै अर्थपूर्ण छ। वडा कार्यालयले विद्यालयलाई केवल बजेट दिएर मात्र होइन, भावनात्मक र व्यावहारिक दुवै रूपमा सहयोग गर्दै आइरहेको छ। यसले शैक्षिक गुणस्तरमा उल्लेखनीय सुधार ल्याएको छ।
र विद्यार्थी सङ्ख्या तथा शैक्षिक गुणस्तरका लागि हामीले हाम्रो विद्यालयमा सम्पूर्ण विभिन्न समितिहरू गठन गरी सबै शिक्षक शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समिति, सरकारवाला सबैको सहयोगमा विद्यालयलाई एउटा अग्रगतिमा लैजानका लागि हामी सबै प्रयासरत छौँ। त्यसका लागि हामीलाई यस शिवराज नगरपालिका वडा नम्बर 4 बाट पनि हामीलाई पूर्ण सहयोग भइरहेको छ र उहाँहरू हाम्रो चाहिँ एउटा अगुवा, अग्रणी, अभिभावक भएर हाम्रो विद्यालयलाई चाहिँ अगाडि बढाउनका लागि उहाँहरूले पनि एकदम सक्दो सहयोग, एकदम निरन्तर प्रयासरत हुनुहुन्छ र उहाँहरूको चाहिँ सहयोगले गर्दा र हाम्रो यो विद्यालयलाई अगाडि बढाउनका लागि हामीहरू निरन्तर अगाडि बढिरहेका छौँ।
विकास भनेको केवल सडक र भवन निर्माण मात्र होइन। साँचो विकास त्यो हो जसले मानिसलाई आत्मनिर्भर बनाउँछ, सिप सिकाउँछ र आफ्नो पैतालामा आफै उभिने ताकत दिन्छ। शिवराज नगरपालिका वडा नम्बर 4 ले यही दर्शनलाई आत्मसात गर्दै विभिन्न सिप विकास तालिम कार्यक्रमहरू सञ्चालन गरेको छ। विशेष गरी महिला सशक्तिकरणका लागि ब्युटिसियन तालिम र अगरबत्ती निर्माण तालिम जस्ता कार्यक्रमहरूले वडाका महिलाहरूलाई आर्थिक रूपमा सबल बन्ने मार्ग प्रशस्त गरेका छन्। ब्युटिसियन तालिम यो केवल सौन्दर्य कलाको प्रशिक्षण मात्र होइन, यो आत्मविश्वास र आत्मनिर्भरताको यात्रा हो। वडा कार्यालयले सञ्चालन गरेको यस तालिममा वडाका दर्जनौं महिलाहरूले सहभागिता जनाएका छन्। तालिम पूरा गरेपछि उनीहरू आफ्नै ब्युटी पार्लर खोलेर वा घरबाटै सेवा दिएर आम्दानी गर्न सक्षम हुनेछन्। एक सिपले जीवन बदल्न सक्छ, यो कुरा यहाँका सहभागीहरूले प्रमाणित गरेका छन्। तालिमले दिएको ज्ञान र सिप अब उनीहरूको जीविकाको आधार बन्न गइरहेको छ।
नमस्ते, मेरो नाम लीला केसी, म चाहिँ खैरेनपुरदेखि। हामीलाई वडाले एक महिने तालिम ब्युटी पार्लर तालिम दिनुभएको छ। यसमध्ये आज 13 दिन भयो सिक्न लागेको। प्रथममा थ्रेडिङ सिकियो 2-3 दिन लगातार, त्यसपछि क्लिजिङ वाक्स गर्न सिकियो, मेहन्दी लगाउन, त्यसपछि बाल काट्न, मसाज गर्न, हेड मसाज, यति सिक्दैछौँ है। एक महिनासम्म दिनुभएको छ। एक महिनामा के पो हुन्छ र सिकेर अब यसको अगाडि पनि दिनु पर्यो। यतिजना 20 जना हो सिक्न आउने चाहिँ। यति सिकेपछि त्योभन्दा अगाडिको पनि सिक्न दिने मौका दिनु होला।
अगरबत्ती पूजा र प्रार्थनाको अभिन्न अङ्ग हो, तर के तपाईले कहिले सोच्नु भएको छ कि यो सानो अगरबत्तीले कसैको जीवन पनि बदल्न सक्छ? वडा कार्यालयले सञ्चालन गरेको अगरबत्ती निर्माण तालिमले वडाका महिलाहरूलाई घरमै बसेर उत्पादन गर्ने र आम्दानी गर्ने अवसर प्रदान गरेको छ। यो केवल तालिम होइन, यो आत्मसम्मान र आर्थिक स्वतन्त्रताको बाटो हो। गंगाजीको अनुहारमा देखिने खुसी र कृतज्ञताले सबै कुरा बोलिसकेको छ। जब सरकारी निकायले जनताको वास्तविक आवश्यकता बुझेर काम गर्छ, तब यस्तै सन्तुष्टिको भावना जन्मन्छ। वडा कार्यालयले सिप विकास तालिम मार्फत महिला सशक्तिकरणमा गरेको यो योगदान सराहनीय रहेको छ।
सबैलाई नमस्कार। मेरो नाम गङ्गा मैनाली, घर यही शिवराज बनकट्टी 4 नम्बरमा पर्छ। म अहिले यो तालिममा आएको छु, यो अगरबत्ती बनाउने तालिममा। हामीलाई यो तालिम दिनुभएको हाम्रो शिवराज 4 को वडा अध्यक्ष सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रा यहाँ दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले यो तालिम पाउँदाखेरि, तालिम सिक्न पाउँदा एकदम गर्व लागिरहेको छ हामीलाई। यस्तो तालिम पाउँदा सिक्दाखेरि हामीले पनि प्रचार प्रसार गरेर कुनै व्यावसायिक गर्न सक्छौँ कि भन्ने हामीलाई एकदम आँट गरेका छौँ र दिदीबहिनीहरूले साथ दिनुहुन्छ होला भन्ने लागिरहेको छ हामीलाई हेर्नु। त्यही भएर यो हामीलाई तालिम दिलाउने हाम्रो यो सरलाई धेरै धेरै धन्यवाद।
स्वस्थ जीवनका लागि खेल यो नारा मात्र होइन, वडा नम्बर 4 को कर्म पनि हो। वडाले युवाहरूलाई स्वस्थ र ऊर्जावान जीवनशैलीतर्फ प्रोत्साहित गर्न वार्षिक रूपमा क्रिकेट प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। क्रिकेट नेपालको बढ्दो लोकप्रिय खेल र यहाँका युवाहरूमा यो खेलप्रतिको जोश र जुनुन अद्वितीय छ। वडा स्तरीय प्रतियोगिताले युवाहरूलाई स्थानीय तहमै प्रतिस्पर्धात्मक खेलको अनुभव दिइरहेको छ। वडा स्तरमा मात्र नभई नगरले सञ्चालन गर्ने मेयर कप क्रिकेट प्रतियोगितामा पनि वडा नम्बर 4 ले आफ्नो बलियो सहभागिता जनाउँदै आएको छ। यसले वडाका युवाहरूमा खेलकुदप्रतिको समर्पण र प्रतिभाको झलक दिन्छ। खेलकुदले युवाहरूलाई अनुशासन, टोली भावना र नेतृत्व क्षमताको विकास गर्छ। वडा कार्यालयको यो पहलले युवाहरूलाई लागू पदार्थ र अन्य विकृतिबाट टाढा राख्दै सकारात्मक दिशामा अघि बढाउन महत्वपूर्ण भूमिका खेलिरहेको छ। कहिलेकाहीँ सानो प्रयासले पनि ठूलो फरक ल्याउन सक्दो रहेछ। समिति चोकमा वडा कार्यालयले निर्माण गरेको पार्किङ चेयर देख्दा साधारण लाग्ला, तर यसले चोकको सम्पूर्ण रौनक नै बदलिदिएको छ। जहाँ पहिले अव्यवस्थित पार्किङ र बेमौसमी भिड हुन्थ्यो, त्यहाँ अब सुव्यवस्थित र सुन्दर बैठक व्यवस्था छ। बजार गर्न आउने, चोकमा बस कुर्ने साथीभाइसँग भेट्न आउने सबैका लागि यो एउटा सुखद अनुभव बनेको छ। सानो कदमले ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। विकासको अर्को अनिवार्य पक्ष हो सेवा प्रवाह। जति राम्रो योजना बनाए पनि, जति ठूलो पूर्वाधार निर्माण गरे पनि जनतालाई चाहिने दैनिक सेवा चुस्त र प्रभावकारी नभए विकासको अनुभूति अपूर्ण रहन्छ। शिवराज नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयले सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको छ। नागरिकता सिफारिस, जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, जग्गा सम्बन्धी सिफारिस लगायतका सेवाहरू कार्यालयबाट छिटो र भरपर्दो रूपमा प्रदान भइरहेको छ। नागरिकलाई कार्यालयको ढोकामा लामो समय कुर्न नपरोस्, अनावश्यक चक्कर लगाउनु नपरोस्, यही मान्यतामा वडा कार्यालयले सेवा प्रवाहलाई सुदृढ बनाएको छ। एउटै प्राङ्गणमा जोडिएको वडा कार्यालय र स्वास्थ्य सेवा केन्द्र, यो संयोजन नै वडा नम्बर 4 को अर्को विशेषता हो। आधारभूत स्वास्थ्य सेवा केन्द्र चनैले वडाका नागरिकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ। सामान्य रोगको उपचारदेखि गर्भवती महिलाहरूको हेरचाह, बालबालिकाको खोप, परिवार नियोजन सेवा, पोषण परामर्श र आकस्मिक स्वास्थ्य सेवासम्म यस केन्द्रले वडावासीहरूको स्वास्थ्यको रक्षक बनेर काम गर्दैछ। स्वास्थ्यकर्मी कमला सुनारले स्वास्थ्य सेवा केन्द्रबाट प्रवाह हुने सेवाहरू, सेवाको पहुँच र प्रभावकारिताबारे बताउनुहुन्छ।
नमस्ते, म कमला सुनार। मेरो घर चाहिँ शिवराज नगरपालिका वडा नम्बर 3 मदमा पर्छ। म चाहिँ यस आधारभूत स्वास्थ्य सेवा केन्द्र वडा नम्बर 4 मा अहेब पदमा कार्यरत छु। यो चाहिँ संस्था हाम्रो खुलेको 2077 सालदेखि हो। यहाँ चाहिँ हामीले सुविधा चाहिँ सामान्य उपचार सेवा, CBIMCI 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ दिने गर्छौँ। अनि 2 वर्ष मुनिको बच्चाहरू चाहिँ वृद्धि अनुगमन, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सम्बन्धी सेवा, पोषण सेवा अनि अहिले हाम्रो OTC सेवा पनि छ। त्यसै गरी अब अरू चाहिँ ट्युबरकुलोसिसको पेसेन्टहरू होइन, अनि लेप्रोसीको पेसेन्टहरूलाई पनि हामीले सेवा दिइरहेका छौँ। हाम्रो चाहिँ मेडिसिनहरू चाहिँ सप्लाई कहिलेकाहीँ कमी हुन्छ यहाँ। त्यति बेला चाहिँ हाम्रो वडा कार्यालयसँग समन्वय गरेर हामीले खरिद गरेर पनि सेवा दिइरहेका छौँ। हाम्रो वडा र हाम्रो चाहिँ राम्रो छ समन्वय र वडा अध्यक्षले पनि हाम्रो स्वास्थ्य संस्थाको लागि राम्रो सपोर्ट गर्नुभएको छ।
स्वास्थ्य सबैभन्दा ठूलो धन हो र यो धन जोगाउनका लागि वडा कार्यालय र स्वास्थ्य सेवा केन्द्र मिलेर अथक प्रयासरत छन्। गाउँमै गुणस्तरीय स्वास्थ्य सेवा पाउनु यो हरेक नागरिकको अधिकार हो र वडा नम्बर 4 ले यो अधिकार सुनिश्चित गर्ने प्रयास गरिरहेको छ।
हामीले चाहिँ यो वर्ष 2082-83 को लागि हामीले चाहिँ हाम्रो वडाको सेलिङ चाहिँ 92,91,000 रहेको थियो र उसमा हामीले 92,91,000मा हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ खर्च विनियोजन गरेका थियौँ, जसमध्ये चाहिँ शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि लगायतका कुराहरूमा चाहिँ हामीले विनियोजन गरेका थियौँ। त्यसै गरी हाम्रो चाहिँ भौतिक पूर्वाधारतर्फ चाहिँ लगभग 80-85% काम चाहिँ सम्पन्न भइसकेको अवस्था चाहिँ छ। जम्मा 15% काम चाहिँ हाम्रो चाहिँ गर्न चाहिँ बाँकी रहेको छ। र कृषिमा पनि हामीले अब कृषिमा विभिन्न क्षेत्रमा चाहिँ हामीले बजेट छुटाउँदै गर्दा चाहिँ कृषकहरूको लागि पोलतार लगायतका कुरा जस्तै सिँचाइको लागि स्यालो ट्युबवेल त्यो काम चाहिँ अझै हाम्रो चाहिँ बाँकी रहेको चाहिँ छ। त्यो केही दिनमा हामीले सूचना प्रकाशित गरेर चाहिँ स्यालो ट्युबवेल 50% अनुदानमा चाहिँ सिँचाइको लागि मोटर वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यो पनि हामीले केही दिनमै चाहिँ वितरण गर्नेछौँ। त्यसै गरी हामीले चाहिँ हाम्रो समयथान माध्यमिक शिक्षातर्फ चाहिँ हामीले समयथान माध्यमिक विद्यालयमा चाहिँ प्रत्येक कक्षा कोठामा चाहिँ CCTV camera लगाउने उद्देश्य लिएका छौँ। त्यसको लागि चाहिँ हाम्रो वडा समितिको निर्णय पनि भइसकेको छ। केही दिनमा प्रत्येक कक्षा कोठामा चाहिँ CCTV camera चाहिँ समयथान माध्यमिक विद्यालयमा जडान हुन्छ। त्यसै गरी हामीले चाहिँ चनै मदरसामा हामीले चाहिँ विद्यार्थीहरूलाई खानेपानीको, शुद्ध खानेपानीको व्यवस्था थिएन। त्यसको लागि हामीले खानेपानीको लागि चाहिँ फिल्टर जडान गर्ने काम चाहिँ निर्णय गरिसकेका छौँ। केही दिनमा त्यो जडान हुनेछ। त्यसै गरी हामीले बर्गदो स्कुलमा पनि हामीले महेन्द्र आधारभूत विद्यालयमा चाहिँ खानेपानीको व्यवस्था हामीले गरेका छौँ। त्यहाँको काम चाहिँ सम्पन्न भइसकेको छ। आज नै मैले चाहिँ बिहान गएको थिएँ स्कुलमा, त्यो काम सम्पन्न भइसकेको छ। त्यसै गरी हामीले चाहिँ काम चाहिँ हाम्रो चाहिँ एकदम हामीले वडाको चाहिँ निगरानी वडाको निगरानी हाम्रो प्राविधिक लगायत टोलीको, हाम्रो चाहिँ जनप्रतिनिधिको टोलीले चाहिँ पटक पटक चाहिँ निगरानी गरेर हामीले काममा चाहिँ एकदम सायद शिवराजमै चाहिँ अग्रसर हुन्छौँ कि जस्तो महसुस भइरहेछ। प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ यो वर्ष पनि चाहिँ समयमै सबै काम चाहिँ सम्पन्न गर्नेछौँ। थप चाहिँ अब हामीले केही डल्ले बजेट जस्तै अब केही शिक्षामा चाहिँ केही पैसा थियो हाम्रो चाहिँ त्यो अझै चाहिँ हामीले चाहिँ बाँडेर सबै ठाउँमा चाहिँ विनियोजन गरे छैन। त्यो पनि अब केही दिनमा चाहिँ दुईवटा स्कुलसँग सोद्धाखेरि चाहिँ खानेपानी भन्नुभयो, समयथानसँग सोद्धाखेरि सीसीटीभी क्यामेरा भन्नुभयो। जस्तै अरू स्कुलसँग चाहिँ हामीले चाहिँ त्यहाँका परा अथवा चाहिँ व्यवस्थापन समितिसँग चाहिँ सल्लाह गरेर के कसो गर्नुपर्छ भन्ने चाहिँ अनि त्यसपछि हामीले चाहिँ त्यो बजेट पनि विनियोजन गरेर समयमै काम सघाउने चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गर्दछु। वडाको बजेट विनियोजन गर्ने केही दिन पहिले हामीले चाहिँ बस्ती बस्तीमा गएर चाहिँ हाम्रा जनप्रतिनिधि अथवा चाहिँ हाम्रा वडाका वडा सचिवज्यू गएर चाहिँ प्रत्येक टोलबाट चाहिँ योजना माग सङ्कलन गर्नुहुन्छ र हामीले पनि चाहिँ प्रत्येक टोलबाट चाहिँ बजेट बनाउनुभन्दा पहिला चाहिँ प्रत्येक टोलबाट चाहिँ हामीले वडाको लागि चाहिँ कस्ता योजना बनाउँदा चाहिँ के कस्तो बजेट बनाउँदाखेरि चाहिँ अलि उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रा वडामा रहेका चाहिँ समाजसेवी अथवा चाहिँ अग्रजज्यूहरूलाई चाहिँ बोलाएर हामीले चाहिँ सल्लाह गर्दैछौँ। यो वर्ष पनि हामीले सल्लाह गरेरै यो गरेका थियौँ। त्यसपछि हामीले एकदम यो वडामा चाहिँ हामी वडा लास्टमा चाहिँ हामीले वडा समितिको निर्णयबाट चाहिँ हामीले यो बजेट विनियोजन गर्छौँ र यो सकेसम्म चाहिँ पारदर्शी हो भनेर भन्ने उद्देश्यले हामीले चाहिँ बजेट विनियोजन गर्छौँ। हामीले कसैले चाहिँ काखा पाखा नगरी सबै समुदायलाई, सबै टोललाई हामीले आज हाम्रो चाहिँ 4 वर्ष कार्यकाल हुन लाग्दा पनि कुनै पनि टोललाई आजसम्म हामीले छुटाएका छैनौँ। बजेट विनियोजन गर्ने बेलामा हामी सबै टोललाई, सबै समूहलाई, सबै समुदायलाई चाहिँ हामी समेटेर अहिलेसम्म चाहिँ बजेट बनाएका छौँ। त्यसै गरी हामीले काम गर्ने दौरानमा चाहिँ अब बाटोघाटो बनाउँदाखेरि सबभन्दा त अब यता तराईतिर चाहिँ समस्या आउने भनेको चाहिँ सबभन्दा चाहिँ बजेट विनियोजन गर्छौँ र बजेट विनियोजनपछि कार्यान्वयनमा जब आउँछ त्यहाँ स्थानीयसँग चाहिँ सबभन्दा विवाद हुने भनेको हाम्रो जग्गा मिटिदियो भन्ने किसिमका चाहिँ विवाद आउँछ। त्यो अहिलेसम्म हामीले चाहिँ दुई पक्ष बसेर चाहिँ छलफल गरेर अहिलेसम्म समाधान गर्दै आएका छौँ। त्यसै गरी हामीले चाहिँ केही कामहरू चाहिँ हाम्रो 4 वर्षमा हामीले चाहिँ सोचेका कामहरू हामीले पुरा गर्न सकेका छैनौँ। त्यसै गरी एउटा इक्जाम्पलको रूपमा म सबैलाई चाहिँ के जानकारी गराउन चाहन्छु, हामीले चाहिँ हाम्रो चुनावी एजेन्डा नभए पनि तापनि हामीले काम गर्ने दौरानमा हामीले हाम्रै संविधान स्कुलमा चाहिँ माध्यमिक स्कुलमा हामीले चाहिँ सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन, प्राविधिक धार कक्षा सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले पटक पटक त्यो विषयमा नगरपालिकामा पनि कुरा उठायौँ। त्यो अब विभिन्न कारणवश चाहिँ त्यो सफल हुन सकेको छैन। आउँदो दिनमा त्यसमा थप चाहिँ मैले सक्रिय भएर चाहिँ लाग्नेछु। हामीले चाहिँ हाम्रो वडालाई चाहिँ हामीले अगाडि कसरी लैजाने भन्ने विषयमा चाहिँ हामी सम्पूर्ण समुदायबाट सम्पूर्ण राजनीतिक सल्लाहकारहरूसँग चाहिँ हामीले सल्लाह गरेर हाम्रो वडामा के गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले गरिरहेका छौँ। त्यसै गरी हामीले आउँदो दिनमा पनि चाहिँ हाम्रो वडाको चाहिँ विकास समृद्धि कसरी हुन्छ भन्ने उद्देश्यले हामीले गर्ने नै छौँ।
वडा अध्यक्ष नसिब अहमद खाँको यो भनाइले एउटा महत्वपूर्ण सन्देश दिन्छ। विकास जनताको लागि हो र जनताबाट नै आउनुपर्छ। बस्ती तथा टोल स्तरबाट नै योजना संकलन गर्ने र त्यसै अनुसार निर्माण गर्ने यो तल्लो तहको स्वामित्वमा विकासको उत्कृष्ट मोडल हो। जुन वडामा जनताले आफ्नो आवश्यकता आफै पहिचान गर्छन्, आफ्नो योजना आफै बनाउँछन् र वडा कार्यालयले त्यसलाई कार्यान्वयनमा ल्याउँछ, त्यो वडा निश्चय नै समृद्धिको बाटोमा अघि बढ्छ। शिवराज नगरपालिका वडा नम्बर 4 यही बाटोमा अघि बढिरहेको छ। शिवराज नगरपालिका वडा नम्बर 4 एक यस्तो वडा जहाँ शिक्षामा संस्कारको बिउ रोपिएको छ। सिप विकासले महिलालाई सशक्त बनाइरहेको छ। खेलकुदले युवालाई प्रेरित गरिरहेको छ। पूर्वाधारले जनजीवनलाई सहज बनाइरहेको छ। स्वास्थ्य सेवाले बिरामीको पीडा हरिरहेको छ र सद्भावले समुदायलाई एकताको मालामा गाँसिरहेको छ।
यो सम्भव भएको छ एक कुशल, निडर र समर्पित युवा नेतृत्वको कारणले। वडा अध्यक्ष नसीम अहमद खाँको नेतृत्वमा वडा नम्बर 4 ले विकासको नयाँ अध्याय लेख्दैछ। यो अध्याय सडकमा मात्र होइन, मान्छेको जीवनमा लेखिएको छ। यो अध्याय भवनमा मात्र होइन, सपनामा उभिएको छ। यो अध्याय बजेटमा मात्र होइन, भावनामा बाँधिएको छ। विकास निरन्तरको प्रक्रिया हो। अझ धेरै गर्नु छ, अझ धेरै पुग्नु छ। तर आजसम्मको यो यात्रा प्रमाणित गर्छ कि इमान्दार नेतृत्व, स्पष्ट दृष्टिकोण र जनताप्रतिको प्रतिबद्धताले विकासको गति कहिल्यै रोकिँदैन। शिवराज नगरपालिका वडा नम्बर 4, जहाँ विकास बोलिन्छ, महसुस गरिन्छ।